आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, सुन्दरी नायिका पूजा शर्माले नयाँ सिनेमाका लागि लिइन् 20 लाख रुपियाँ। यसबारेमा हामी तपाईहरुलाई जानकारी गराउनेछौँ भने नायिका पूजाको फिल्म पोइपर्यो कालेसँग कुन सिनेमा भिड्दैछ त, यसबारेमा चर्चा गर्नेछौँ। साथै दर्शकहरू, पल्सालाई छाडी कोसँग प्रेममा छिन् त आँचल शर्मा, यस विषयमा हुनेछ छोटो मिठो चर्चा। दर्शकहरू, हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हाम्रो यस युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकहरू, नायिका पूजा शर्माको फिल्मलाई लिएर सिनेवृत्तमा चर्चा त हुन्छ नै, तर अहिले उनको पारिश्रमिकको कुराले पनि खुबै चर्चामा आउने गर्दछन्। दर्शकहरू, उनको यस वर्ष आउँदै गरेको बहुप्रतीक्षित सिनेमा सम्हालिन्छ कहिले मनमा उनले 15 लाख जति पारिश्रमिक लिएकी थिइन् भने उनको यसै वर्ष कार्तिक 8 गते तिहारमा आउन लागेको चलचित्र पोइपर्यो कालेमा पनि उनले 20 लाख रुपियाँ पारिश्रमिक लिएर सर्वाधिक महँगी नायिका बनेकी थिइन् र उनको यो पारिश्रमिकले सिनेवृत्तमा निकै चर्चा भएको थियो। यसैबीच नयाँ चलचित्र म यस्तो गीत गाउँछु 2 मा काम गर्न लागेकी नायिका शर्माले दार्जिलिङका निर्माताले बनाउन लागेको नयाँ चलचित्रमा पनि काम गर्ने पक्का भएको छ। दर्शकहरू, निर्देशक पनि भारतबाट नै आउने बताइएको छ। यो चलचित्रका लागि पनि पूजाले 20 लाख रुपियाँ पारिश्रमिक लिएकी छिन्। हो दर्शकहरू, पूजाले यो विषयमा भनिन्, निर्माता आएपछि कागजी सम्झौता हुन्छ, अहिले मैले पेशकी रकम लिएको छु, उनले सबै विषयमा फाइनल कुरा भइसकेको सुनाएकी छिन्। दर्शकहरू, चलचित्रका लागि नायक आकाश श्रेष्ठसँग पनि कुरा भइरहेको बुझिएको छ। आकाशले पनि यो चलचित्रमा काम गर्ने पक्का भयो भने पूजा र आकाशले एकसाथ चौथो चलचित्रमा काम गर्नेछन्। चलचित्रलाई पूर्ण रूपमा लभ स्टोरी कथामा नै बनाउने तयारी गरिएको छ। हो दर्शकहरू, चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन सकिएपछि यो चलचित्रको छायाङ्कन सुरु हुनेछ। पूजाको यो वर्ष पोइपर्यो काले, म यस्तो गीत गाउँछु 2 र सम्हालिन्छ कहिले मन रिलिज हुनेछ। दार्जिलिङको नयाँ प्रोजेक्टमा अर्को वर्ष रिलिज हुने बुझिएको छ। यसरी पनि दर्शकहरू, हामी नायिका पूजा शर्माको स्टारडम, उनको क्रेज कति छ भनेर थाहा पाउन सक्छौँ। दर्शकहरू, उनको स्टारडम र क्रेज नहोस् पनि कसरी, उनले फिल्मप्रति गरेको हार्डवर्क र डेडिकेसन अनि दर्शकहरूको अत्याधिक माया र साथ जो छ। दर्शकहरू, उनको हरेक फिल्म दर्शकमाझ निकै नै प्रतिष्ठित हुने गर्दछन्। हिरोको जति बराबर पारिश्रमिक लिने नायिका पूजाको क्रेज र स्टारडम आम दर्शकमाझ थाहा नै छ। दर्शकहरू, back to back hit film दिएकी पूजाको यस वर्ष 3वटा सिनेमाहरू आउने तर्खरमा छन्। दर्शकहरू, राम कहानीदेखि सुरु भएको पूजा शर्मा र आकाश श्रेष्ठको सहकार्य सम्हालिन्छ कहिले मन र पोइपर्यो कालेसम्म आइपुग्दा दार्जिलिङका निर्माताले बनाउन लागेको सिनेमामा पनि आकाश र पूजालाई अफर आएको छ। यो जोडीले दर्शकहरूले अत्याधिक मात्रामा मन पराएको जोडी हो र दर्शकहरूले यो जोडीलाई एकसाथ पर्दामा हेर्न चाहन्छन्। अझ भनौँ, यो जोडी छुट्टिएर अरू फिल्ममा काम नगरून् भन्ने समेत दर्शकहरूले भन्ने गर्दछन्। दर्शकहरू, यो जोडीको बजारमा निकै नै चर्चा हुने गर्दछ। यो जोडीको स्टारडम र बजारमा देखिएको फ्यान क्रेजले गर्दा पनि यो सिनेमाको अफर पूजा र आकाशलाई आएको हो कि भन्ने हाम्रो बुझाइ छ। हजुर दर्शकहरू, तपाईँहरू यो अनटाइटल प्रोजेक्टमा आकाश र पूजाको जोडी होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कृपया एकदमै धेरै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टले पनि यस फिल्ममा निर्माता निर्देशकलाई पूजाको जोडीको रूपमा केही हदसम्म आकाशलाई लिने सम्भावना हुन सक्छ। त्यसैले पनि दर्शकहरू, पूजा र आकाशको यो जोडीलाई अर्को साल पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। र दर्शकहरू, तपाईँहरूलाई जानकारी गराइदेऊ, नायिका पूजा शर्माले यस फिल्मबाट 20 लाख रुपियाँ पारिश्रमिक लिएसँगै अर्को सालको लागि पनि सर्वाधिक महँगी नायिकाको लिस्टमा आफूलाई सामेल गरेकी छिन्। सो गाइज, तपाईँहरू पूजा शर्माको यो सफलता देखेर खुसी हुनुहुन्छ भने कृपया तपाईँहरूको एक्साइटमेन्ट कमेन्ट बक्समा बताउनुहोला। दर्शक श्रोताबिनहरू, यो त भयो पूजा शर्माको अर्को साल आउँदै गरेको नयाँ प्रोजेक्टको बारेमा जानकारी गरायौँ। अब भने हामी पूजा शर्माको यस वर्ष आउँदै गरेको सिनेमा पोइपर्यो कालेको बारेमा चर्चा गरौँ। दर्शकबिनहरू, पूजा शर्मालाई पोइपर्यो काले हिट गर्नु त्यति सहज नहुने देखिएको छ। पछिल्लो वर्ष जस्तै यस वर्ष पनि दुई ठुला फिल्महरू जुझ्ने देखिएको छ। वर्षको सुरुवातीसँगै जात्रा जात्रा र वीर विक्रम 2 भिड्दा वीर विक्रम 2लाई निकै नै घाटा भएको थियो, या भनौँ यो फिल्म बक्स अफिसमा फ्लप हुन पुगेको थियो। त्यसैगरी दर्शकहरू, अब आउँदो भदौ 13 गतेबाट पनि कबड्डीको तेस्रो सिक्वेल कबड्डी 3 र मारुनी एकसाथ बक्स अफिसमा भिड्दैछन्। यी दुईको क्लासमा कसले बाजी मार्ला त्यो हेर्न भने केही समय पर्खिनुपर्ने हुन्छ। त्यसगरी दर्शकबिनहरू, अर्को बिग ब्यानरमा निर्माण भएको सिनेमा रातो टिका निधारमा र छ महिना छपक्कै एकसाथ प्रदर्शनमा दसैँमा आउँदैछन्। दर्शकबिनहरू, यसरी सरसर्ती हेर्दा ब्रान्ड भ्यालु बनाएको सिनेमाहरू एकसाथ जुझ्ने क्रमसँगै यही वर्ष पनि अर्को ठुलो क्ल्यास देख्न पाइने भएको छ। त्यो हो पूजा शर्मा अभिनीत सिनेमा मोस्ट अवेटेड सिनेमा पोइपर्यो काले र रमित ढुङ्गाना अभिनीत सिनेमा राजा साहेब एकसाथ तिहारको छेको पारेर कार्तिक 8 गते आउने भएको छ।
दर्शकहरू, शिशिर राणा निर्देशित सिनेमा पोइपर्यो कालेमा नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, नायक आकाश श्रेष्ठ, सौगत मल्ल आदि कलाकारहरूको अभिनय रहेको छ। दर्शकहरू, यस सिनेमामा सौगत मल्ल पूजा शर्माको श्रीमानको भूमिकामा रहेका छन् भने यो फिल्म कालो पोइ पर्दै पर्दैन भनेर घमण्ड गर्ने युवतीको जीवनमा कालो पोइ परेपछि उसको जीवनमा आउने उतार चढावलाई कमेडी शैलीमा पर्दामा देखाइनेछ। त्यसैगरी दर्शकहरू, नायक रमित ढुङ्गाना पनि राजा साहेबबाट धमाकेदार कमब्याक गर्दैछन् र यस फिल्मको गएको सोमबार औपचारिक रूपमा घोषणा गरिएको छ। दर्शकहरू, सोमबार बिहान कोटेश्वरको महादेव मन्दिरमा यस फिल्मको शुभ मुहुर्त समेत गरिएको छ। यस फिल्ममा रमित ढुङ्गानासँगै धीरेन साक्य, जयकिशन बस्नेत, उमेश खड्का, प्रज्वल गिरी, टार्जन लगायत कलाकारहरूको मुख्य भूमिका रहनेछ भने यस फिल्ममा राजा साहेबबाट दुई नायिका सोनिका केसी र आइशा राईले डेब्यू गर्दैछन्। दर्शकहरू, तपाईँहरूलाई जानकारी गराइदौँ, यो सिनेमा हाई स्केल यानि कि ठुलो बजेटमा निर्माण हुँदैछ र यसको निर्माण टिमले बताएको थियो कि यस फिल्ममा बन्न लागेको फिल्मको बजेटले अरू दुई चारवटा सिनेमा बन्न सक्छन्। दर्शकहरू, त्यसै गरी दर्शकहरू, रमि ढुङ्गानाले राजा साहेबको लागि उनले आफ्नो गेटअपमा पनि केही परिवर्तन ल्याएका छन्। तपाईँहरू उनको तस्बिरमा देख्न सक्नुहुन्छ। उनलाई हामी बढाउँदै गरेको लामो कपाल र बाक्लो दारीमा देख्न सक्छौँ। उनको त्यो गेटअपले नै दर्शक माझ फिल्मप्रति निकै नै कौतूहलता बढाएको छ। फिल्ममा आफ्नो भूमिकाको बारेमा बोल्दै रमित भन्दछन्, फिल्मको नाम राजा साहेब भए पनि कथा राजाको होइन, आफूलाई राजा ठान्ने एक युवकको कथा हो। यस सिनेमा पूर्णतया एक्सन, कमेडी र लभ स्टोरी जनरामा निर्माण हुनेछ। दर्शकबिनहरू, यस सिनेमा पनि कार्तिक 8 गते आउने बताइएको छ। कुनै एक समय नेपाली सिने क्षेत्रमा आफ्नो बलियो स्टारडम बनाएका रमित ढुङ्गानाका सिनेमाहरूले 51 दिनसम्म मनाएका छन् भने थुप्रै सिनेमाहरू हिट छन्। दर्शकहरू, तपाईँहरूलाई जानकारी गराइदौँ, अहिलेका युवा स्टारहरूले लिने जति पारिश्रमिक रमित ढुङ्गानाले पनि लिएका छन्। उनले यस सिनेमाका लागि 18 लाख पारिश्रमिक लिएका छन्। हजुर दर्शकहरू, यसरी पनि नायिका पूजा शर्माको अब पोइपर्यो कालीसँग रमि ढुङ्गानाको राजा साहेब कार्तिक 8 गते एकसाथ भिड्ने भएको छ। त्यसैले पनि दर्शकहरू, नायिका पूजा शर्मालाई कार्तिक 8 गते निकै नै सकस पर्ने देखिएको छ। दर्शकहरू, तपाईँहरूलाई के लाग्छ, यदि यी दुई ठुला सिनेमाहरू रिलिज डेट हेरफेर नभई आएको खण्डमा कसले बाजी मार्ला र तपाईँहरूलाई कस्तो लाग्यो पूजाको यो फिल्मसँग जुत्न आउँदा? कृपया तल कमेन्ट गर्नुहोला। तपाईँहरू पोइपर्यो काले र राजा साहेब मध्ये कुन फिल्म हेर्न निकै नै एक्साइटेड हुनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। र दर्शकहरू, अब भने हामी कुरा गरौँ जसरी भए पनि चर्चा भए खुसी हुने नायिका आँचल शर्माको प्रेम सम्बन्धको बारेमा। दर्शकहरू, के पल र आँचलबीच प्रेम छैन त? के आँचलले पल शाहलाई छाडेकी हुन् त? आउनुहोस् जानौँ। दर्शकहरू, म्युजिक भिडियो हुँदै ठुलो पर्दामा पुगेकी आँचल शर्मा नेपालकी चर्चित नायिका मध्ये एकमा पर्दछिन्। 9.4बाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी आँचलले आधा दर्जन चलचित्रमा काम गरिसकेकी छिन्। फिल्म बाहेक विभिन्न किसिमका कन्ट्रोभर्सीका कारण चर्चामा आइरहने आँचल अभिनेता पल शाहसँग प्रेममा रहेको कुराले निकै नै चर्चा पाइरह्यो, तर त्यसलाई दुवैजनाले बारम्बार मिडियामा अस्वीकार गरिरहे। यसै क्रममा हालै आएर आँचल अभिनेता पलसँग नभई चितवनका युवासँग प्रेम सम्बन्धमा रहेको खुलासा भएको छ। आँचल चितवनका युवा उदीप श्रेष्ठसँग प्रेम सम्बन्धमा रहेको खुलासा भएको हो। विशेष स्रोतका अनुसार यो दुई जोडी केही समय यता प्रेम सम्बन्धमा रहेका छन्। दुवैले यो कुरा खासै बाहिर सार्वजनिक नगरे पनि प्रेम सम्बन्धमा रहेको स्रोतको दाबी रहेको छ। नायक पल शाहसँगको प्रेम सम्बन्ध रहेको भनी चर्चा हुने गरे तापनि दुवैले त्यसलाई बारम्बार अस्वीकार गर्नुले आँचल र उदीप प्रेम सम्बन्धमा रहेको अड्कल काट्न सकिन्छ। यी दुईको प्रेम सम्बन्धले विवाहको रूप लिने समेत स्रोतले जनाएको छ। उदीप पेसाले डाक्टर हुन्। आँचल र उदीप यही वर्षभित्र विवाह बन्धनमा बाँधिने उदीपको पारिवारिक स्रोतले बताएको छ। हजुर दर्शकहरू, तपाईँहरूलाई यो खबर सुनेर कस्तो लाग्यो? के साँच्चीकै पल र आँचल बीच मायाको सम्बन्ध थिएन होला त? के भन्नुहुन्छ दर्शकहरू यसबारेमा? कृपया कमेन्ट गर्नुहोला। साथै यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।